अब माओवादीले पनि यो दोधारे चरित्र खेलिरहेछ होइन, हात्तीको देखाउने जात र चपाउने जात जस्तो देखियो नि त, फरक हुन्छ भन्छन्, त्यही बाटोमा हिँड्यो माओवादी। त्यसो भए
काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीले दस्तावेज बनाएर उनीहरूले एउटा चाहिँ फ्रेमवर्क नै बनाएर हिजो टाउको मूल्य 50 लाख तोक्ने र टाउको मूल्य 50 लाख तोकी माग्ने, तोकी माग्ने प्रचण्डाल, तोक्ने बहादुर सेरे, यो तीन पक्षीय छलफल गरेर कुलमान घिसिङलाई हटाएको छ। राजेन्द्र बानियालाई उहाँले अन्तर्वार्ता दिनुभयो र त्यहाँ यति कनिष्ठ दुष्ट शब्द प्रयोग गरेको छ त्यो प्रचण्ड भन्ने मान्छेले। त्यो मान्छेले के भन्छ भने उहाँ राजेन्द्र बानिया अलिक प्रखर प्रवक्ता नै हुनुहुन्छ, उहाँ पत्रकार, उहाँले सोध्नुभयो तपाईँहरूलाई त रञ्जित रेले चलाएको रहेछ, सीताराम येचुरीले चलाएको रहेछ। उसले सफेद झुट कन्सपिरेन्सी थ्योरीमा एकदम गोएबल्स थ्योरीमा चाहिँ उसले पटक पटक दोहोऱ्याएर हामी आफै चलेको भनेर अझ भारतसँग सुरुङ युद्धको कुरा पनि गर्यो उसले। यसको द्वैत चरित्र हो, अब यसको चरित्र अगाडि जाँदैन, यसलाई अब सडकमा भन्नुभयो त्यो होइन, यो सफाया हुन्छ। अब यसको
बालेन त स्वतन्त्र छन्, स्फूर्त जनताको हितमा काम गर्छन् नि।
कोही स्वतःस्फूर्त छैन, यहाँ कोही स्वतःस्फूर्त छैन, सबै परिचालित छ, कोही स्वचालित छैन। म भनिदिन्छु राष्ट्रको चौथो अङ्गमा यी परिचालित हुन्। यो सङ्घीय सरकारदेखि तलको त्यो जो यो महानगरपालिका सरकार छ सबै प्रायोजित छ, परिचालित छ। एउटा निजामती कर्मचारीलाई एउटाले काम गर्न दिँदैन, अर्कोले के भनिरहेको हुन्छ भने मेरो कर्मचारीलाई काम गर्न दिएन, अर्कोले के भन्छ भ्रष्ट गैर जिम्मेवार अनैतिक मान्छे पठाइस् भन्छ। भनेपछि नैतिक चाहिँ के हो त? यो सङ्घीय गणतन्त्र अनैतिक हो। हामी 9 रुपियाँमा विद्युत बेच्छौँ भारतीयहरूलाई, 19 रुपियाँमा किन्छौँ। त 19 रुपियाँमा भारतीयहरूसँग विद्युत खरिद गर्नुपर्ने, 9 रुपियाँमा बेच्नुपर्ने, यो के हो तिमीहरूको व्यवस्था? राजालाई के भन्यो भनेदेखि हत्यारा, मूर्ति चोर, भाइमारा। त त्यसो भए धर्म ढकाल कसले मारे, मदन भण्डारी कसले मारे?
कोठी धाउनेसम्म भन्न भ्याइसक्यो नि।
उहाँको चाहिँ दुई पटक राष्ट्रपति बनाउनु भयो। त्यसो भए आफ्नै छोरो कसले मारे? त्यो रेणु दाहालको क्लिप्स हेर्नुहुन्छ, मेरो भाइ मारेको हो भनेर यहाँ घाउ चोट थियो, त आफ्नै छोरो मारेको छानबिन गर्न सकिनस्। जगमान दाइले टेक्नु भएको छ नि, हे दुर्गा तपाईँ काँचो फलाम, तपाईँले काँचो फलामलाई म खोडा बनाएर दिएको छु, यो खोडा खस्ने खसाउने झर्ने प्रयत्न भयो भने सुन्नुभयो होला नि, नोट गर्नुहोस्, म समाउँछु। 1 2 अर्को, हे नवराज सुवेदीजी तपाईँ स्पेसल्ली असली पञ्च हो, 86 वर्षीय भए पनि तपाईँ सही कमान्डर हो, तपाईँलाई आन्दोलनको नेतृत्वमा म बसेँ। माओवादीसँग पनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, इतिहासको बारेमा छलफल गर्न चाहन्छु। जगमान दाईको भनाइ, आदरणीय संस्कृतिविद, इतिहासविद, धर्मविद, मैले 500 वर्षदेखि यता अबको 500 वर्ष त्यस्तो मान्छे पाउनुहुन्न भनेको छु। संस्कृतिविद दललाई देखाएर राजालाई, राजालाई देखाएर दललाई माग्ने काम चाहिँ भइरहेछ, एकदमै माग्ने काम भइरहेछ खुलेआम। हिजो राजाहरू त केही पनि बुझाउनु भएन। स्वाधीनता, स्वाभिमान, सार्वभौमिकता, स्वतन्त्रता त्यो चाहिँ जग हो हाम्रो। बडा महाराज पृथ्वीनारायण शाह, बहादुर शाह, हाम्रा वीर वीरङ्गनाहरूले, भीमसेन थापाहरूले चाहिँ एकीकरणको जगमा बनाएको देश हो, त्यो जग हल्लिन दिनु हुँदैन, ज्ञानेन्द्र सरकारको भनाइ हो। तर डिमान्ड धेरै आयो, हामीले भुटानी मोडेलका, यहाँ अखण्ड भारतका मोडेलका सबै बहिष्कार गरेर आइसकेका छौँ। हामी अगाडि धेरै अगाडि आइसकेका छौँ, महाराज सरकार धेरै अगाडि आइसक्नु भएको छ, तर पार्टीसँग माग्ने काम भइरहेछ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा रामचन्द्र खड्का हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, सम्पूर्णलाई स्वागत गरौँ, नमन छ।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, हामी केही समयपछि छौँ।
होइन, अब एउटा राजाको माहौल, उत्साह, आन्दोलन एकातिर छँदै थियो, अर्कोतिर फेरि कुलमानको बर्खास्तीले जनताहरू सडकमा उत्रिए, मान्छेहरू बाढिरहेका छन्। नेपाली जनताहरूले कतातिर आन्दोलन गर्ने? अब राजाको आन्दोलन खस्किँदै गएको हो पछिल्लो समय।
होइन, राजाको आन्दोलन त समग्रमा अभियान उठिरहेछ। यो चाहिँ अहिले गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट नेपाल बचाउनुपर्छ। राजाको भन्दा पनि यसलाई महत्त्वपूर्ण प्रश्न बनाइदिनु होला, यो राष्ट्र बचाउने कि राष्ट्र विसर्जन गर्ने? यो अक्षुण्ण हिमाली हिन्दू अधिराज्य नेपाल, प्राचीन वैदिक सनातन जो हाम्रो पूर्वीय दर्शन सभ्यता हो, यसको जगेर्ना गर्ने, यसलाई बचाउने कि यसलाई विसर्जन गर्ने, समाप्त गर्ने मुद्दा यो हो, मुद्दा यो बनेको छ। र विसर्जनकारी, विघटनकारी र तपाईँको जो लगेर चाहिँ कहीँ न कहीँ मिसाउने कार्यहरू जो हिजो अभियानमै आयो नि त, दक्षिण भारतका केही राजदूतहरूले किताब लेखे, पुस्तक लेखे, हेर्नुहोस् है, त्यो रञ्जित रेले पुस्तक लेख्छ नेपाललाई चाहिँ भारतमा गाभ्न ढिला भयो भनेर, त्यो चाहिँ त्यसको उद्घाटन चाहिँ प्रचण्ड भन्ने मान्छेले गर्छ।
विमोचनै प्रचण्डले गरे प्रधानमन्त्री हुँदा, स्वाभाविकै हो।
त्यो चाहिँ त्यो प्रचण्ड भन्ने नाम उसैले दिन्छ। हामीले सीताराम येचुरी मार्फत पढाएर ल्याएको हाम्रो कमान्डर, हामीले कमान्डिङ गरेका थियौँ, नेतृत्व हामीले गरेका थियौँ भन्छ। त्यो यो विरोधाभासपूर्ण छ। हजुरको प्रश्न भन्नुभयो डाइभर्ट भएकै छ, माइन्ड डाइभर्ट र नेपालीलाई डिभाइड एन्ड रुल, पहिला विभाजन गर्ने, टुटफुट विभाजन गर्ने अनि रुल गर्ने हिसाबमा आछ।
अब यो आन्दोलन चाहिँ के हो भने यो तिनटै पार्टी हेर्नुहोस् है, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीले दस्तावेज बनाएर उनीहरूले एउटा चाहिँ फ्रेमवर्क नै बनाएर हिजो टाउको मूल्य 50 लाख तोक्ने र टाउको मूल्य 50 लाख तोकी माग्ने, तोकी माग्ने प्रचण्डाल, तोक्ने बहादुर सेरे, यी
टाउको काट्नेहरू र काटिनेहरूको जमघट भयो, त्यो पनि मध्यरातमा बालुवाटारमा होइन।
50 लाख मूल्य तोक्ने तोकाउने, यो तीन पक्षीय छलफल गरेर कुलमान घिसिङलाई हटाएको छ। कुलमान घिसिङलाई उहाँलाई चाहिँ 10 वर्षदेखि निरन्तर विद्युत प्राधिकरणमा उहाँ नै हुनुहुन्छ भनेको छ हामीले। जवाबदेही त्यहाँको चाहिँ बक्यौता लिनुपर्ने भए पनि दिनुपर्ने भए पनि सबै जवाबदेही त उहाँहरूकै हुन्छ भनेको छ। यही 10 वर्षभित्रकै पेरिफेरीमा विसर्जनवादीहरू र विघटनवादीहरूले चाहिँ नि सम्झौताहरू अगाडि बढाएका छन्। हेर्नुहोस् है, विद्युत विकास सम्झौता हेर्नु सुन्नुहोस् है, एउटा म राखिदिइहाल्छु।
तर अब जस्तो म एकैछिन रोकेँ सर, मैले तपाईँलाई रोकेँ। मध्यरातमा बैठक बस्यो बालुवाटारमा देउबा ओली प्रचण्ड बिच, त्यहाँ टिआरसी विधेयकमा लेनदेन भयो, प्रचण्डले कुलमान साटे, एकैछिनमा न्युज आयो कुलमानलाई मन्त्री परिषदको निर्णयबाट बर्खास्त भयो।
हो, सहमतिमा कारवाही भयो। हो,
फेरि प्रचण्डले एकैछिनमा स्ट्याटस लेखे सरकारको यो कदम गलत छ, आन्दोलित छौँ भनिसकेपछि पछिल्लो समय माओवादी सडकमा छ हिजोदेखि कुलमानको यो बर्खास्तको विरोधीमा भनेपछि अब माओवादीले पनि यो दोधारे चरित्र खेलिरहेछ होइन, हात्तीको देखाउने जात र चपाउने जात जस्तो देखियो नि त, फरक हुन्छ भन्छन्, त्यही बाटोमा हिँड्यो माओवादी त्यसो भए।
राजेन्द्र बानियालाई उहाँले अन्तर्वार्ता दिनुभयो र त्यहाँ यति कनिष्ठ दुष्ट शब्द प्रयोग गरेको छ त्यो प्रचण्ड भन्ने मान्छेले। त्यो मान्छेले के भन्छ भने उहाँ राजेन्द्र बानिया अलिक प्रखर प्रवक्ता नै हुनुहुन्छ, उहाँ पत्रकार, उहाँले सोध्नुभयो तपाईँहरूलाई त रञ्जित रेले चलाएको रहेछ, सीताराम येचुरीले चलाएको रहेछ। उसले सफेद झुट कन्सपिरेन्सी थ्योरीमा एकदम गोएबल्स थ्योरीमा चाहिँ उसले पटक पटक दोहोऱ्याएर हामी आफै चलेको भनेर अझ भारतसँग सुरुङ युद्धको कुरा पनि गर्यो उसले। यसको द्वैत चरित्र हो, अब यसको चरित्र अगाडि जाँदैन, यसलाई अब सडकमा भन्नुभयो त्यो होइन, यो सफाया हुन्छ। अब यसको चरित्र चाहिँ सफाया हुन्छ, सफाया भनेको अन्त्य हुन्छ यसको। किन भन्दा अब यसले त्यो टिआरसी विधेयक भन्नुभयो नि हजुरले, सत्य निरूपण मेलमिलाप, त्यो आयोगमा कर्मचारी छैनन्, कर्मचारी भर्ना गर्ने कस्तो कर्मचारी, कसका कर्मचारी, कुन पार्टीका कर्मचारी भर्ना गर्ने त्यो सत्य निरूपण मेलमिलाप आयोगमा र मुद्दा मिलाउने भनेर उनीहरूको सहमति भयो। उनीहरूले के बुझ्नुपर्छ भने तत्कालीन प्रधान न्यायाधीश, सर्वोच्च अदालत सुप्रिम हाइकोर्टका प्रधान न्यायाधीश खिलाराज रेग्मी पहिलो संविधान सभा विघटन भएपछि नेपालमा मतको सङ्ग्रहको अन्त्य भयो भनेको छौँ हामीले। कुनै पनि मतको सङ्ग्रह हुँदैन, त्यो जन्म सङ्ग्रह हुँदैन कुनै पनि अहिले तत्काल नेपालका 1 करोड 20 लाख नेपाली नेपाल नल्याएसम्म। यो मुद्दा के हो भने खिलराज रेग्मीले 441 समथिङ 441वटा मुद्दा अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन्छ भन्नुभएको छ। अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन्छ भन्नुभएको छ। रामेछापको एकजना दाहाल मित्रले आफ्ना पिताजीलाई विवश हत्या गरेको र प्रचण्ड स्वयं सहभागी भएर हत्या गरेको, स्वयं मेरो दाइलाई पनि प्रचण्डहरू स्वयं नन्दकिशोर पुन पासाङहरू यो चाहिँ अग्नि सापकोटाहरू स्वयं उपस्थितिमा मेरो दाइलाई घाँटी काटेर मारेको। त हाम्रो मुद्दा त सत्य निरूपण मेलमिलाप टिआरसीले हल यिनीहरूकै कर्मचारीले त हल गर्दैन भनेको छ हामीले।
तर जस्ताको तस्तै पास भयो, जस्ताको तस्तै पास हुने कुरा भयो सहमति भइसकेपछि त्यो राजनीतिक घटना, यहाँ सुन्नुहोस् न, राजनीतिक घटनाभन्दा आउटका घटनाहरू जति घटाइएको छ, मान्छेहरू मारिएको छ द्वन्द्वकालमा, त्यो मुद्दा नलाग्ने हिसाबले कुलमान साटियो भन्ने आरोप छ।
अन्तर्राष्ट्रिय अदालतमा आकर्षित हुने भएपछि त्यही मुद्दाबाट बच्नको लागि सहमति गरे। साटेर अर्थ लागेन। मैले व्याख्या कहाँ गरेको भने अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन्छ भनेर खिलराज रेग्मीले निर्णय गर्नुभएको छ फुल कोर्टबाट 16 जना न्यायाधीशबाट। भनेपछि उहाँको मुद्दा प्रचण्डलाई दर्ता भइसकेको छ। हेर्नुहोस् है, सर्वोच्च अदालत विचार दिन्छ, 5000 त मैले मारेको भने जिम्मै लिनुभएको छ। अब कुलमानलाई साट्नु यो अपव्याख्यामा आयो होला, टिआरसीमा सम्झौता गरे नि अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन्छ, जस्तो लेनिन विष्टजीले पनि राख्नु भएको छ। उनी जुन बाल सैन्य प्रयोग भए, जुन बाल सैन्य प्रयोग हुनु नपर्ने मान्छे प्रयोग भए, उनी आफै गएर मुद्दा राख्नु भएको छ अन्तर्राष्ट्रिय अदालतमा। भनेपछि यो च्याप्टर क्लोज गरिदिउँ यसलाई। उनीहरूले जुन साट्न खोजेको कुरा। अर्को चाहिँ तपाईँले सुरुमै उठाउनु भएको मुद्दा राज संस्थाको जुन अहिले एजेन्डा बन्यो नि त, जस्तो नारा त कमल थापाले लिएर काङ्ग्रेसमा विसर्जन गरिदिए, उनले पार्टी मर्ज गरेर राजेन्द्र लिङ्गदेन दाईले नारा उठाइरहनु भएको छ, त्यसलाई एजेन्डा बनाउनुपर्छ भनेको छौँ हामीले, मुद्दा बनाउनुपर्छ भनेको छौँ, नारा मात्रै हो अहिले त्यो।
तर अलिकति हात्ती आयो हात्ती आयो फुस्स भयो नि त।
होइन।
राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा राजाको स्वागतको निम्ति जति मान्छे आएका थिए, लाखौँ आएका थिए भनिएको थियो। पछिल्लो डे बाई डे जब आन्दोलनका दिनहरू नजिकिँदैछन्, जुन चैत्र 15देखि जुन हिसाबले आन्दोलनको एउटा भीषण बाढी ल्याउने होइन, राजालाई नारायण हिटीमा जसरी पनि छिराउने भन्दै गर्दा यी दिनहरू नजिकिँदै गर्दाखेरि त्यो भिडहरू त तितर बितर भयो नि त पछिल्लो समय।
तितर बितर भएको होइन, हजुरले तितर बितर भन्नु भएन कि कसरी जाने भन्ने एउटा दृष्टिकोण बन्दैछ। एउटा दृष्टिकोण कसरी आयो भन्नुहुन्छ भने 18 सालमै माननीय हुनुभएको, 2024 सालमै तपाईँको गृहमन्त्री भइसकेर 11वटा मन्त्रालय त 28 सालमा महेन्द्र सरकारको हत्या हुनु पहिले नै नेपालको 11वटा प्रशासन मन्त्रालय चलाएको अत्यन्तै योग्य पञ्च, जो गाउँबाट, टोलबाट, गाउँ पञ्चायतबाट, जिल्ला पञ्चायतबाट, राष्ट्रिय पञ्चायतको सदस्य हुँदै राष्ट्रिय पञ्चायतको अध्यक्ष भएपछि प्रधानमन्त्री हुने दाई, आदरणीय दाई नवराज सुवेदी दाईको नेतृत्वमा एउटा एजेन्डा बन्दैछ।
नवराज सुवेदी।
त्यो एजेन्डा बन्यो, हेर्नुहोस् है, त्यो उहाँ राप्रपाकै हुनुहुन्छ, राजीनामा दिएर आउनु भएको छ। त्यहाँ जो जति जे भयो नि राम्रा मान्छे पनि हुनुहुन्छ त्यहाँ, अत्यन्तै राम्रो मान्छेहरू, जस्तो जगमान दाईले स्वीकार गर्नुभएको छ, शास्त्रदत्त दाई पनि त्यहीँ हुनुहुन्छ, पन्त दाई। त्यस्तो अब प्राज्ञिक मञ्च पनि छ, एउटा ठुलो प्राज्ञिक मञ्च पनि त्यहाँ छ। अब त्यसपटक जो जसले यसो हेर्नुहोस्, शक्ति केन्द्रको कुरा छ है, यो शक्ति केन्द्रको कुरा छ, एजेन्डा नमिलेको एउटा छ बच्चा राजा, जोमा
होइन, ए सर्फेसमा जाउँ, के कमजोर भएको छैन त्यसो भए राजावादी आन्दोलन?
राजसंस्था कमजोर मुद्दा कमजोर भएको, मुद्दा त भर्खर उठ्यो, ग्राफ यस्तो उठ्यो, एउटा आह्वानले 1,75,000 नागरिक एयरपोर्टदेखि निर्मल निवाससम्म भयो, हजुरले भन्नुभयो होइन त। त उठ्दाखेरि महाराजधिराज सरकारले चाहिँ जनताको बलमा भन्नुभयो, जनताको बलमा अहिले हामी मिलौँ, अहिले हामी नेपाली मिलौँ, हामी दाजुभाइ मिलौँ, हामी मिल्नुको विकल्प छैन। खास गरी काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रियताको पक्षमा आउनुहोस्, देशको पक्षमा आउनुहोस्, देश बचाउनु पर्यो, देश बचाउने हो भने हामीलाई सहयोग गर्नुहोस्। त राजाले म राजा बन्छु, म यस्तो बन्छु के पनि राख्नु भएको छैन नि। उहाँले के भन्नुभएको छ भने म जनतासँग छु र जनताको नासो मैले जनतालाई दिएको छु र केही समय नारायणहिटी छोडेर हामीसँग आउनुहोस् भन्नुभयो र म जनतासँग हिँडेको छु। जनताकोमा बुझ्दाखेरि नेपाली पनि रहेन, गाउँ सहर सबै तराई मधेस पहाड हिमाल सबै खाली भयो, सबै भारी बाजा भए र पढाइ शिक्षा र रोजगारको नाममा नेपालको जग्गा जमिन आयातित आमन्त्रित अङ्गीकृत विदेशी नागरिकलाई बेचेर नासिएर घटेर होइन, हामी चाहिँ बाहिर पढ्न जानु पर्यो, पढाइको नाममा पनि जानु पर्यो।
सर्फेसमै भन्नुभएको छ नि अब।
हेर्नुहोस् है यहाँ मुद्दा त्यो सरकारले राखेको, अब नेपाल नेपालीलाई बचाउनु पर्यो, हामीलाई सहयोग गर्नुहोस्। सहयोग गर्ने दृष्टिकोणबाट त आएन, आएन नि। काला अङ्ग्रेज खास गरी आरएसएस स्वयंसेवक सङ्गठनसँग जोडिएकाहरू नेपाललाई फुल मर्ज गर्नुपर्छ भनेर आयो, जनतालाई राखिदिउँ। यो आन्दोलन तपाईँले भन्नुभयो नि के भएको, यसले दिशानिर्देश किन गर्न सकेन? एउटा आयो आरएसएस तपाईँको हिमालय हिमवत खण्डलाई स्वीकार गर्दैन। हिमालय हिमवत खण्ड अस्तित्व महा मच्छेन्द्रनाथको शक्ति उत्पत्ति शक्ति वचन भएपछि महागुरु गोरखनाथलाई शक्ति प्राप्त भएपछि गुरु गोरखनाथले 17 वर्षीय बालकलाई शक्ति वचन भएर दर्शन दिएपछि, सुन्नुहोस् न, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो।
होइन, अब राजावादीहरूको राष्ट्रवादीहरूको आन्दोलन चर्किन्छ कि चर्किँदैन? हामी आउट ट्र्याकमा नजाउँ अहिले।
आन्दोलन चर्किने मुद्दामा तपाईँले जोडिसक्नुभयो, डाइभर्ट गर्ने माइन्ड, जनताको माइन्ड डाइभर्ट गरियो, आन्दोलन डाइभर्ट गरियो, आन्दोलन कुलमान दाईकोतिर केन्द्रित गराउन खोजिएको छ।
होइन, कुलमान घिसिङले अपराधै गरेका थिए, यत्रो तिरस्कृतै हुनुपर्थ्यो। अब जम्मा 3-4 महिना थियो कार्यकाल, के गल्ती गरेछन् कुलमान घिसिङले?
अपराध गरेको भनेकै छैन, अपराध 3 महिनाको कार्यकाललाई असहज ढङ्गले उहाँलाई घर पठाउनुपर्छ भनेकै होइन। काङ्ग्रेस, एमाले, माओवादी ठुलो पार्टी दुई तिहाई नभइकन उहाँलाई कारवाही गरेको छैन। हेर्नुहोस् है, उहाँ त एउटा अदालतबाट स्टे अर्डर पनि लिएर आउन सक्नुहुन्थ्यो नि, त्यो स्टे अर्डर अदालतलाई दिन पनि नैतिकताको प्रश्न उठ्यो। तिनवटा ठुला पार्टी दुई तिहाईबाट उहाँलाई कारवाही गरेको छ। त त्यो कारवाही किन गर्यो भन्नुहुन्छ भने यो डाइभर्ट गर्नै हो, शक्ति डाइभर्ट गर्नै हो, डिभाइड एन्ड रुल फुटाउ नै हो। अथवा के बुझिदिनु पर्यो भने कुलमान दाईकोमा जो जति मान्छे हिजो हामी पनि थियौँ, फिल्डमा आयौँ, हेऱ्यौँ नि त, जो साथीहरू त्यहाँ जयमङ्गलदेखि हेर्नुहोस् है, जयमङ्गलदेखि उज्यालो नेपालदेखि सबै माओवादीदेखि महेश बस्नेतको बब्लुजीदेखि सबै त सहभागी थियौँ नि हामी, थिएनौँ त। त्यो शक्ति डाइभर्ट गर्नै खोजेको हो। राजसंस्थाको मुद्दा जुन चिज छ मैले तपाईँलाई ल्याउन खोजेको, त्यो आन्दोलनलाई प्रचण्डहरूले यो सरकारमा बस्नेहरूले डाइभर्ट गरेर कमजोर गर्न खोजेको चाहिँ हो। तर त्यो आन्दोलन हुँदैन। जुन राजतन्त्रको एजेन्डा मुद्दा नारा उठेको छ, ग्राफ उठेको छ, त्यो ग्राफ चाहिँ तपाईँले के बुझिदिनु पर्यो भने अब एजेन्डामा जान खोज्दैछ कि राजाले मलाई यस्तो राजा बनाउनुहोस् भनेको छैन, देश बचाउनलाई हामीलाई सहयोग गर्नुहोस् भन्नुभएको छ। पहिलो आह्वान बुझिदिनु पर्यो। र दोस्रो हामीले जुन बेबी किङ, सांस्कृतिक किङ, यो के के भनेको छौँ नि हामीले, कल्चरल किङ, यसको मुद्दा अगाडि राजाले त्यो छोडिसकेको मुद्दा हो।
होइन, एकछिनमा जोडिन्छौँ। जस्तो हिजो समाजवादीको विद्यार्थी सङ्गठनहरूले आगो पनि बालिसक्यो, जुन अब तपाईँले देखिसक्नु पनि भएको छ।
हजुर,
जताततै कुलमानको पक्षमा आन्दोलन पनि भइरहेछ, जनताहरू कोही सेटिङमा आइरहेका पनि छन्, पैसा खाएर पनि आए भन्ने कुरा छ, एउटा माहौल क्रिएट भइरहेछ भने धेरैले चाहिँ अब कुलमानलाई एउटा उज्यालोको पिता होइन, नेपालको घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा लगेको पनि स्वाभाविकै हो, लोड सेडिङ मुक्त पनि गराएकै हो। त्यो हिसाबले स्वतःस्फूर्त उत्रिँदै गर्दा के अपराध गरे त आज कुलमानले देशमा यत्रो तिरस्कृत हुनुपर्ने, त्यो खुलाइदिनुहोस् न।
अनि उहाँलाई तिरस्कार गर्नु परेकै छैन। हामी स्वयं आन्दोलनमा सहभागी भयौँ, उहाँ नैतिक समर्थन छ हामीले भन्यौँ। पहिलो कुरा हाम्रो नैतिक समर्थन जन्यौँ।
अपराध गरेका छन् कुलमानले।
अपराध होइन, यो राजनैतिक प्रणाली गणतन्त्रले उहाँलाई अपराधजन्य कसुरमा दस्तखत गराएको छ। जस्तै हामी 9 रुपियाँमा विद्युत बेच्छौँ भारतीयहरूलाई, 19 रुपियाँमा किन्छौँ। त 19 रुपियाँमा भारतीयहरूसँग विद्युत खरिद गर्नुपर्ने, 9 रुपियाँमा बेच्नुपर्ने, यो के हो तिमीहरूको व्यवस्था नेपाली मूर्खहरू भनेर चिनिया राजदूतले भनेबाट त्यहाँ हाम्रो तराईवासी एकजना पूर्व माननीयले पत्रकार सम्मेलन गर्नुभयो रिपोर्टर्स क्लबमा ऋषि धमलाज्यूकोमा। त्यहीँ हाम्रो चाहिँ एकजना सापकोटाजीले गएर त्यो खुकुरी हान्नुभयो। अहिले उहाँको मुद्दा कहाँ छ? राष्ट्रवादीहरूले हेरिरहेको छैन। सापकोटाजी त अहिले जेलमा हुनुहुन्छ। भनेपछि हामीलाई कुलमान घिसिङ दाई लगायत राष्ट्रवादी नेपालीहरूलाई 9 रुपियाँमा विद्युत बेच्नुपर्ने, 19 रुपियाँमा किन्नुपर्ने बाध्यकारी विद्युत सम्झौता र 20 करोडको 20,000 मेगावाटको विद्युत नेपालमा जुन अब उत्पादन हुन्छ त्यसमा चाहिँ कुनै पनि मित्रहरू चिनिया पक्षको चाहिँ नटबोल्ट पनि लाग्नु हुँदैन भनेर सम्झौता पनि गराइएको छ। यस कारणले मुद्दा चाहिँ के उठ्छ भने यो गणतन्त्रले, यो काङ्ग्रेस एमाले, माओवादीले, खास गरी यो तिनवटा पार्टीले कुलमान दाईलाई अपराधजन्य कसुरमा दस्तखत गराइसकेका छ। हामीले अपराधी भनेका छैनौँ हो।
होइन, ओली सरकारले पनि त राम्रो काम गर्नेलाई दिएन नि त।
अब राम्रो काम गर्ने भन्दा पनि उहाँले
दीपक खड्का हेर्नुहोस्, ऊर्जा मन्त्री बार बार चुपुवामा पारे।
त लोड सेडिङ इन्डियाले हटायो भन्नुभयो नि, उहाँले त लोड सेडिङ इन्डियाले हटायो भन्नुभयो भने त बदनाम। ओनरसिप त एउटा चाहिँ उत्कृष्ट कर्मचारीलाई 0 मार्क दिनुभएछ, त्यहाँबाट लोड सेडिङ इन्डियाले हटायो भन्नुभएछ। यो शक्ति केन्द्रकै लडाइँ हो। हेर्नुहोस्, शक्ति केन्द्रले 3 महिना बाँकी रहेको एउटा महानिर्देशक निजामती कर्मचारीको प्रशासकलाई जुन किसिमले अपदस्थ गरेको छ त्यो तत्काल उहाँलाई पुनर्बहाली हुनुपर्छ। नैतिक समर्थन हाम्रो त्यो हो। बाँकी कुरा आन्दोलनको कुरा राष्ट्रसंस्थाकै आन्दोलन अगाडि बढ्छ, बढ्दाखेरि एजेन्डामा जान्छ। हेर्नुहोस्, अब एजेन्डा बन्नुपर्छ। अन्तर्राष्ट्रिय राजनैतिक शक्तिसँग चीन, भारत मैत्रीपूर्ण नेपालको त्यो समाज बनाउने क्रममा नवराज सुवेदी दाईले नै उहाँले चाहिँ वार्ता गर्नुहुन्छ र उहाँले नै टेबल टक गर्नुहुन्छ। उहाँसँग नैतिक धरातल राखेर अहिलेको समकालीन राजनीतिमा कुनै पनि चीन भारतसँग पनि उहाँको जस्तो नैतिक धरातल भएको मान्छे छैन। हामीले भनेका छौँ उहाँ महेन्द्र मार्गी हुनुहुन्छ, महेन्द्र अनुयायी मन्त्री हुनुहुन्छ, त्यो हुनाले उहाँको धरातलमा जाउँ।
होइन, अब जस्तो यो व्यवस्थाले राम्रो मान्छेहरू ठिक्न नदिने हो। कुलमान घिसिङदेखि अब बालेन शाहदेखि रवि लामिछानेलाई त टाकी टिक्न दिएन नि त पछिल्लो समय।
हो, टिक्न दिएकै होइन तपाईँले।
प्रधानमन्त्री नै खुलेर लाग्नु भएको छ विरोधमा। बालेन शाहको स्ट्याटस त हेर्नु नै भयो होला।
अब मैले भनिदिउँ तपाईँ, अब व्यवस्थालाई च्यालेन्ज होइन, अब हजुरलाई भनिदिउँ, यो जगेडा हुन्छ कि हजुर, यो सबै कन्सपिरेन्सी हो, प्रोपोगान्डा हो।
यो व्यवस्थालाई त च्यालेन्जै दिए लगभग।
अब यो व्यवस्था गणतन्त्र टिकाउने
होइन, आफ्नो कर्मचारीले तलब पाएका छैनन्, प्रोपोगान्डा हुन्छ। 3-3 महिनादेखि एउटा गरिब मजदुरले तलब नपाउँदा बालेन शाहले नबोल्ने,
त यो कहानी कस्तो छ भने यो गणतन्त्रले कहानी के छ भने यो गणतन्त्रले सुनिस् है, यो गणतन्त्रकै भित्रको एकजना तल्लो निकायको कमसेकम कार्यकारी प्रशासक हो नि त बालेन्द्र शाह होइन, कार्यकारी अधिकार सम्पन्न हो नि त त्यो महानगरपालिका।
एक हप्ताको च्यालेन्ज दिएका छन् नि।
त त्यहाँ उहाँ नेपाल सरकारको सङ्घीय सरकारले पठाएको कर्मचारीलाई उहाँले सहज ढङ्गले काम गर्न दिनु भएन भन्ने सङ्घीय सरकारको आरोप छ। र
होइन, बालेन शाहले त प्रमाणै ल्याइसके नि, किन लाने, कानुन किन मिच्ने, देखाइदिए त फेरि।
बालेन्द्र सरकारको के आरोप छ भने हामीलाई असहयोग गरे होइन, नेपाली जनतालाई भ्रम नहोस्, यो भ्रम पारिएको मात्रै हो, एउटै शक्ति केन्द्रले चलाइरहेछ। यो महानगरलाई, यो सङ्घीय सरकारलाई, यो आन्दोलनमा रहने हामी सबैलाई एउटै शक्ति केन्द्रले चलाइरहेछ। यसको निहित उद्देश्य छ, यसको
बालेन त स्वतन्त्र छन्, स्फूर्त जनताको हितमा काम गर्छन् नि।
कोही स्वतःस्फूर्त छैन, यहाँ कोही स्वतःस्फूर्त छैन, सबै परिचालित छ, कोही स्वचालित छैन। र म भनिदिन्छु राष्ट्रको चौथो अङ्गमा यी परिचालित हुन्। यो सङ्घीय सरकारदेखि तलको त्यो जो यो महानगरपालिका सरकार छ सबै प्रायोजित छ, परिचालित छ। एउटा निजामती कर्मचारीलाई एउटाले काम गर्न दिँदैन, अर्कोले के भनिरहेको हुन्छ भने मेरो कर्मचारीलाई काम गर्न दिएन, अर्कोले के भन्छ भ्रष्ट गैर जिम्मेवार अनैतिक मान्छे पठाइस् भन्छ। भनेपछि नैतिक चाहिँ के हो त? यो सङ्घीय गणतन्त्र अनैतिक हो। अब हजुरले के बुझिदिनु पर्यो भने यो एउटा जगेडा शक्ति अगाडि ल्याउँदैछ। मैले
होइन, बालेन शाह त राजाको कित्तामा आइसके नि त। यो व्यवस्थामा काम गर्न पाइँदैन भन्दा एक हप्तामा म टुकुचामा गाडिदिन्छु कर्मचारीले तलब पाएनन् भने, अनि देख्लाउ तिमीहरूको के तन्त्र भनिसकेपछि राष्ट्रवादी राजावादीहरूलाई हौसला हिम्मत हो नि।
राजाको किताबमा आउनुभयो भन्दा पनि पहिलो कुरा यो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रभित्रका कार्यकारी हो उहाँहरू। बालेन्द्र शाह जसको नाम लिनुभयो उहाँ एउटा मेयर हुनुहुन्छ। जसै सङ्घीय सरकार छ यो एउटै शक्ति केन्द्रले चलाइरहेछ।
गणतन्त्रलाई पुनः स्थापित गर्नको लागि र गणतन्त्रलाई वास्तवमै चलाउनको लागि शक्ति वचन भएर आएका मान्छे हुन् है। हेर्नुहोस्, जस्तो हाम्रो चाहिँ धरानको मेयर, जस्तो काठमाडौँको मेयर, यो जस्तो कुलमान दाईलाई पनि गणतन्त्रको रक्षा कवचको फ्रेमवर्कमा ल्याइँदैछ।
रक्षा कवच भन्दा पनि जनताले जिताएका हुन्, जनताको पक्षमा काम गरून् भनेकै हुन्, उनीहरूले गर्दै पनि छन्। एउटा विकासको आयामहरू बाँच्न छर्दै थिए, त्यही कोपिला निमट्न खोजियो त के गरून्?
निमट्न होइन, अन्तर्विरोधमा लगेर यो पक्ष विपक्ष बनाएर नेपालीलाई सबभन्दा कमजोर त मिल्नै नदिने, बुझ्नुभयो, मिल्नै नदिने, यसलाई टुटफुट विभाजनमा लाने, यसको शक्ति केन्द्र एक हुन नदिने। त्यसैको लागि सङ्घीयता धर्मनिरपेक्षता आएको, यो गणतन्त्र आएको हो। सक्दो डिभाइड एकदमै फुटाउने हो, फुटाउने नै चरणमा हो। र यो बालेन्द्र शाहको कुरा छ, उहाँहरू जगेडा शक्ति हो, अब अगाडि जान्छ। हेर्नुहोस्, राज संस्था पनि जोड्नुभयो हजुरले। जस्तो जुन शक्ति केन्द्रले उहाँलाई शक्ति वचन गरेर ल्याएको हो, उहाँको काम गरिदिनु भयो भने चाहिँ बालेन्द्र शाहहरू लगायतको जगेडा शक्ति अगाडि आउँछ। हेर्नुहोस् है, अब अगाडि आउँछ। त्यसमा राजाको मुद्दा जोडिए पनि एउटै ढङ्गले आउला, उहाँहरूले के के माग्छ पनि त्यो माग अनुसार आउला। तर राजाको चाहिँ मागमा बुझिदिनु पर्यो। राजाको चाहिँ माग के हो भने जनता जाग्नु पर्यो, जनताको बलमा टेकेर आउँछु भन्नुभएको छ उहाँले। उहाँले जनताको बलमा टेकेर आउने प्रयत्न गर्नुभएको छ। हामीले जनताले समर्थन गरौँ, राजनीतिक दलले नै समाधान निकालौँ भन्नुभएको छ। राजनीतिक दल भनेको काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, त राजनीतिक दलबाटै निकाल्नु भनेको छ। नभएदेखि यो सबै हेर्नुहोस्, यो हामीलाई अस्थिरतामा लगेर यो नियन्त्रित कि अनियन्त्रित, पहिला नियन्त्रित अस्थिरता भारतीयहरू चाहन्छन्। आरएसएस काला अङ्ग्रेज छ जुन यो स्वयंसेवक सङ्गठन छ, यसले चाहिँ नियन्त्रित चाहन्छ। वेस्टर्नरहरू अनियन्त्रित चाहन्छन्। हेर्नुहोस्, अनियन्त्रित अस्थिरतामा खेल्न चाहिरहेछन्। अनियन्त्रित अस्थिरतामा खेल्नको लागि सबै मान्छे आफ्नो मुद्दा हो नि त। जस्तो आफ्नो राष्ट्रवादीहरूको पनि आफ्नो मुद्दा छन्, काहीँ न काहीँ शक्ति केन्द्रमा जोडिएका छन्। त्यो भावनाले अनियन्त्रित अस्थिरताले मात्रै उनीहरू खेल्न पाउँछन् है, त्यो खेल्न पाउने अवस्था बनिया छ। त्यो भावनाले अब चाहिँ के हुन्छ भने भारतीयहरूले पनि सुझबुझपूर्ण ढङ्गले काम नगरेको हुनाले मोदीको अन्तर्विरोध आरएसएसमा रह्यो कि स्वयंसेवक सङ्गठनले आफ्नो उत्तराधिकारी ल्याउन खोज्यो। हेर्नुहोस् है, आफ्नो उत्तराधिकारी ल्याउँदाखेरि स्वयंसेवक सङ्गठनबाट आफ्नो भारतीय जनता पार्टीको अध्यक्ष ल्याउन खोज्यो। फेरि भारतीय जनता पार्टीका प्रधानमन्त्री जुन हुनुहुन्छ नरेन्द्र मोदीजी, नरेन्द्र मोदीजीले कमसेकम अमित शाहलाई, अहिलेको गृहमन्त्रीको लिगेसीलाई आफ्नो लिगेसी ल्याउन खोज्यो। यो त उनीहरूको पनि अन्तर्विरोध हो। भारतीय जनता पार्टीको अन्तर्विरोध पनि यहाँ जोडिया छ।
होइन, अब नेपालमै जसरी अब आन्दोलन हुने गइरहेको छ, सम्भव छ त समाजवादी मोर्चा बनाएर गणतन्त्रवादी दलहरू त उत्रिसके भनिसकेपछि राष्ट्रवादीहरूको त यहाँ खैरात छैन भन्छन् नि।
ठिक छ, अब कसरी आउँछ भन्नुहुन्छ भने
तपाईँहरूसँग भिड्नको निम्ति त मोर्चा खडा भइसक्यो त।
अब कस्तो हुन्छ भने एकदमै तपाईँको दललाई देखाएर राजालाई, राजालाई देखाएर दललाई माग्ने काम चाहिँ भइरहेछ, एकदमै माग्ने काम भइरहेछ खुलेआम। हिजो राजाहरू त केही पनि बुझाउनु भएन। स्वाधीनता, स्वाभिमान, सार्वभौमिकता, स्वतन्त्रता त्यो चाहिँ जग हो हाम्रो। बडा महाराज पृथ्वीनारायण शाह, बहादुर शाह, हाम्रा वीर वीराङ्गनाहरूले, भीमसेन थापाहरूले चाहिँ एकीकरणको जगमा बनाएको देश हो। त्यो जग हल्लिन दिनु हुँदैन, ज्ञानेन्द्र सरकारको भनाइ हो। तर डिमान्ड धेरै आयो, हामीले भुटानी मोडेलका, यहाँ अखण्ड भारतका मोडेलका सबै बहिष्कार गरेर आइसकेका छौँ। हामी अगाडि धेरै अगाडि आइसकेका छौँ, महाराज सरकार धेरै अगाडि आइसक्नु भएको छ। तर पार्टीसँग माग्ने काम भइरहेछ। जस्तो निर्लज्जतापूर्वक आरजु राणा भाउजूको चाहिँ दुई दुई पटक परराष्ट्र मन्त्रीको जुन भ्रमण भयो भारतमा, त्यो दुई दुई पटक उनीहरूको चाहिँ त्यो उहाँहरूले जुन वास्तै गर्नु भएन र उल्टै तपाईँहरूले के गर्न सक्नुहुन्छ गर्नुहोस्। अझ
होइन, अब तपाईँहरू भिड्न तयार हो त यो समाजवादी मोर्चाहरूसँग? उनीहरू त प्रतिकारमा उत्रिने भइसक्यो नि त तपाईँहरूको आन्दोलनमा।
प्रतिकारमा भन्दा पनि राष्ट्र बचाउने कि राष्ट्र विघटन गर्ने दुईटा मोर्चा बन्यो। राष्ट्र विघटन गर्ने, राष्ट्र नरहे हुन्छ, नेपाल नभए हुन्छ, के हुन्छ भन्नेहरूको समाजवादी मोर्चा बन्यो। हेर्नुहोस् है, त्यो समाजवादी मोर्चा त हामीले गुडगाउँ नोएडामै बनेर आएको भनेका छौँ।
प्रचण्ड ओलीहरूका त राजा केन्द्रित, राजसंस्था केन्द्रितदेखि राजा वीरेन्द्र त्रिभुवनसम्म नछोड्ने अभिव्यक्ति त सुन्नु नै भयो होला पछिल्लो समय।
अब यस्तो स्थिति बनाइँदैछ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले, जसले वीरेन्द्र वंश विनाश गर्यो र केही आश्वासन हाम्रा अभियन्ता मित्रहरूलाई पनि दिइरहनु भएको छ। त त्यो आश्वासन दिने शक्ति केन्द्रले ठुलो बार्गेनिङ गर्दैछ। पहिला त दलसँग परराष्ट्र नीति र सैन्य रणनीति, त्यो तत्कालीन समयमा मातृका कोइरालाले र त्यो सुवर्ण शमशेर राणाले एउटा डक्ट्राइन बनाएर ल्याएर आएको थियो। त्यो उनीहरूले चाहिँ मन्त्री परिषदमा भारतीय मान्छे राख्ने, दरबारमा चाहिँ राजाको चाहिँ तपाईँको सल्लाहकारहरूमा राख्ने यो कुरा आएको थियो नि, त्यो प्र्याक्टिकलमै आएको थियो नि, भारतीय पढाइ हुने, भारतीय मुद्रा, त्यो प्र्याक्टिकल चाहिँ दलले गर्न खोज्दैछ। हेर्नुहोस् है, बार्गेनिङको क्रममा
राजामाथिको आरोप सुन्नुहोस् न, कस्तो लगाएछ प्रचण्ड ओलीले,
देश बचाउने कोणबाट राजाले भन्नुभयो नि, देश बच्नु पर्यो, देश विघटन होला भन्नुभयो नि। उनीहरूले त उल्टै राजालाई के भन्यो भनेदेखि हत्यारा, मूर्ति चोर, भाइमारा। त त्यसो भए धर्म ढकाल कसले मारे, मदन भण्डारी कसले मारे?
कोठी धाउनेसम्म भन्न भ्याइसक्यो नि।
उहाँको चाहिँ दुई पटक राष्ट्रपति बनाउनु भयो। त्यसो भए आफ्नै छोरो कसले मारे? त्यो रेणु दाहालको क्लिप्स हेर्नुहुन्छ, मेरो भाइ मारेको हो भनेर यहाँ घाउ चोट थियो, त आफ्नै छोरो मारेको छानबिन गर्न सकिनस्। त्यो भए हुनाले हामीले के भने उनको आरोप एकदम कन्सपिरेन्सी थ्योरीमा हो, मान्छेलाई झुक्क्याउने के झुक्क्याउने अन्धभक्तहरूलाई, आफ्नै अन्धभक्तहरूलाई। त यस्तो नगरौँ, निर्विवाद राजसंस्था कायम गरौँ भनेको राजाले, निर्विवाद निर्विकल्प, कसैको विवाद नरहिकन सबैको निर्विवाद भनेको राजा त काङ्ग्रेस एमाले माओवादी सबैको हो भनेको हामीले त्यो जगमा टेकौँ, एकीकरणको जगमा टेकौँ भनेको हो। त्यो जगमा टेक्दैन भने उनीहरू, मैले जोडेँ नि तपाईँलाई, केही बुझाउने गरी अगाडि बढ्दैछन्। त्यो बुझाउने गरी अगाडि बढ्यो भने राष्ट्रवादी शक्ति केन्द्रहरू, हामीले भन्यौँ नि, जस्तो राजेन्द्र लिङ्गदेन दाईले पनि आफ्नो नारा छँदैछ, नारा त राजसंस्थाको नारा त उहाँले बचाइदिनु भयो, एमालेका चिन्हका सूर्यका मान्छेले नि भोट हालेर ल्याए, त्यसमा सूर्य चिन्ह नि जोडिएला, कमल थापाले त सूर्य चिन्ह लिनुभएको थियो। अब एमाले जागरणमै छ हेर्नुहोस्, राजा चाहिँदैन भने जागरण होइन, चाहिँदैन भन्नुभन्दा त्यहाँ एक दुईजना चाहिन्छ भन्ने त आउँछ होला नि त, त्यो जागरण त हाम्रो पक्षमा नि गरिदिया हो। अब के कुरा हजुरले बुझिदिनु पर्यो भने चैतको जुन 26 गते राजेन्द्र लिङ्गदेन दाईको एउटा छ आह्वान, त्यो 15 गते हामी अभियन्ताहरू सबैको छ, नवराज सुवेद दाई, अब दुर्गा दाई सबैको। वैशाखमा जुन 5 6 7 8 को एजेन्डा आयो नि, यो त्यही 5 बुँदे लाई स्मरण गराउने 6 गतेको 6 7 8 10 गते वैशाख चाहिँ हाम्रो अर्को बुँदा भएको छ हजुर, स्पेसल्ली 5 बुँदाकै ड्राफ्टमा। त्यसमा चाहिँ अब तत्कालीन 7 दल, त्यसमा सिपी मैनालीको दल, अब नारायणमान बिजुक्से दाईको दल, निमकिपा, माले, उहाँहरूको प्रश्न धारा त आइसक्यो नि त। राजालाई हामीले निरङ्कुश राजसंस्था मात्रै हटाउने कुरा भयो, निरङ्कुश राजसंस्था होइन। त्यो 5 बुँदे एजेन्डा 10 गतेको एजेन्डालाई स्मरण गराउन हामी वैशाखको 10 11 गतेसम्म जान्छौँ। त्यसलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले झन् बार्गेनिङ झन् डिल गर्यो भने, यता राजा देखाएर दललाई, दललाई देखाएर राजालाई डिल गर्ने गर्यो भने हामीले राष्ट्रवादीहरूले के रहनुपर्छ भने विवादमा राजसंस्था आउँदैन, निर्विवादित भनेको छ हामीले। कमल थापाको या राजेन्द्र लिङ्गदेनको या रामचन्द्र खड्काको या कुनै अमुक पार्टीको राजा हुँदैन। हेर्नुहोस्, राजा निर्विवादी निर्विकल्प हुन्छ। अब त्यसको धारणामा जानलाई राजाले एउटा आह्वान गर्नुहुन्छ, हेर्नुहोस् है, आह्वान गर्नुहुन्छ, हाम्रो त्यो स्मरण गराउने मात्रै हो, हाम्रो यस्तो चाहिँ जेन्टलम्यान भद्र सहमति छ भनेर स्मरण गराउने हो। र त्यो स्मरण गराएर मानेन भने एउटा जगेडा शक्तिले जसरी हाम्रो देशलाई मर्जै गर्ने गरी साउथ ब्लक आयो नि तपाईँको, यहाँ त उनीहरू अब धेरै कुरा आइरहेछ है। हेर्नुहोस्, चिनिया महासङ्घका पनि सेना छन् यहाँ बिआरआई फ्रेमवर्कमा, अमेरिकन सेना छन् एमसिसी फ्रेमवर्कमा, एसपिपी लिलीप्याडमा, भारतीयहरूको पनि मित्र छन् हाम्रो यो पेन्सन पट्टा के के छन् नि हजुरको अध्यागमनदेखि लिएर यो महावाणिज्य दूतावासहरू छन् नि, यो किसाबले हजुरले हेरिदिनुपर्छ कि सबै साथीहरू मित्रहरू यहीँ छन्। त्यसको बिचबाट कसको शक्ति के त खेल मैदान बनाउन खोजेकै हो त? राजाले भन्नुभएको छ नि, महाराज सरकारले के नेपाललाई खेल मैदान बनाउन खोजेकै हो त? त्यस्तो हो भने सिधा सिधा आउँछ हजुर, सिधा सिधा आउँछ। चिनिया महासङ्घ पनि सिधा आउँछ, भारतीय महासङ्घ पनि सिधा आउँछ।
होइन, अब कहिलेसम्ममा राजसंस्था फिर्केला त नेपालमा?
एकीकरणको लिगेसीको जगमा चाहिँ वैशाखको हामीले यो 6 7 8 9 10 11 स्मरण गराउने राजनीतिक दल सहमतिमा आउँछ भने आउँछ, आउँदैन देश नभए के हुन्छ, नरहे के हुन्छ, विघटन भए के हुन्छ भन्ने तत्त्व अगाडि सक्रिय भयो भने वैशाखपछि अर्कै सिनारीमा जान्छ। हेर्नुहोस् है, अनियन्त्रित अस्थिरतामा जान्छ। यहाँ झुन्ड झुन्ड युमा मुकुलुङमा पाथिभरा लगायतका विभिन्न झुन्डहरूको साम्प्रदायिकताको कन्फ्रन्टेसनमा जान्छ र अदृश्य शक्ति केन्द्रहरू पनि आउँछ, जबरजस्त मित्रहरू पनि आउँछ। र यसमा ठाडो हल गर्न जसरी 18-19 सालमा चिनिया जनमुक्ति सेनाका कमान्डर एवं रक्षा मन्त्री आएर, जनरल चिनिया आएर चिन भारतीयहरूलाई ठाडो थ्रेट गर्नु परेको थियो, त्यसै गरी चिनिया पक्ष पनि संलग्न हुन्छ। उनीहरूले इन्ट्रेस्ट देखाइसके। हेर्नुहोस्, उनीहरूले किन इन्ट्रेस्ट देखाए भने अहिले आर्जु भाउजूलाई त बिआरआई टोटल्ली खारेज गर अनि मात्रै अगाडि बढ, नभए तिमीहरूको सरकार ढालिदिन्छु भनेर रहेछ नि त। त बिआरआई फ्रेमवर्क त उनीहरूको एउटा सम्झौता, नेपाली काङ्ग्रेस जस्तो ठुलो दल, एमाले जस्तो ठुलो दल, शक्ति सम्पन्न ठुला ठुला दल झन्डै दुई तिहाईको नजिक, त्यसमा अरू पनि छन् भनेपछि दुई तिहाईले गइसकेको छ। त बिआरआई फ्रेमवर्क त उसले रद्द गर्न चाहन्न। त रद्द गर्न चाहन्न भने चिनिया र अमेरिकनले पनि छलफल गरे, जनतालाई राखिदिनुहोस्। एउटा अहिले कति भयो, 52-55 घन्टा भयो, चीनका प्रधानमन्त्री र अमेरिकाका सिनेटर, दुवै सदनका सिनेटरले बसेर के भन्नुभयो भने हामी विन विनमा जाउँ मित्र, हामी सिधा सिधा फाइट गऱ्यौँ भने हामी दुइटै सिद्धिन्छौँ। अमेरिका र चीन दुईटा फाइट गर्नु भनेको हामी दुइटै सिद्धिनु हो, हामी सिद्धिएर हामी नासिएर कसलाई देखाउनु छ? त्यस कारणले हामी सिधा सिधा अब फाइट नगरौँ, हामी एउटा चाहिँ नयाँ युगको 21औँ शताब्दीको ट्रेड युद्ध गरौँ, आधुनिक युद्ध गरौँ।
सामरिक युद्ध गरौँ, एक किसिमले आफ्नो आफ्नो बौद्धिकताको विचारको युद्ध गरौँ भन्नुभयो उहाँहरूले होइन। त्यो भनेपछि तपाईँको अब उनीहरू नयाँ टेक्नोलोजीको युद्धमा जान्छन् र आफ्नो शक्ति देखाउँछन्। जसरी अमेरिकनहरूले धर्मनिरपेक्षता ल्याएको छ, यिनीहरूले क्रिस्चियनिटी ल्याएको छ, 35-40 लाख क्रिस्चियन बनाएका छन्, 15,000 चर्च छ, 12,800 पास्टर छन्। अमेरिकनको लागि त कति सुखद कुरा हेर्नुहोस् त, अमेरिकन यहुदीको लागि, कोरियन युनिफिकेसन चर्चको लागि त नेपाल त स्वर्णभूमि भएको छ नि।
होइन, अन्तिममा छौँ, अब राष्ट्र संस्था फिर्किन सम्भव होला त त्यसो भए?
एउटा जगेडा, एउटा सुन्नुहोस्, एउटा जगेडा शक्ति केन्द्रले जसरी मैले भने खुलेरै बालेन्द्र शाह, यो हर्क साङपाङ, गोपी हमाल, कुलमान घिसिङ जस्तो जगेडा शक्ति, अहिले यो के भन्छ यसलाई, सेलिब्रेटी भन्छ होइन हजुर, सेलिब्रेटी कलाकार, अनि तपाईँको कर्मचारी, पूर्व कर्मचारी, समाजसेवी होइन, निजामती कर्मचारी, सेलिब्रेटी, यसलाई सेलिब्रेटी भन्नुहोस् न, सेलिब्रेटी त सेलिब्रेटीलाई हाइलाइटेड हिरोइजम गरेर त्यस्तो जेलेन्स्की खडा गर्ने प्रयत्न पनि भइरहेको छ।
अन्तिममा छौँ हामी। धेरै 4 मिनट ल।
त्यसको जगमा टेक्न त गाह्रै हुन्छ होला। यो सेलिब्रेटीको जगबाट अगाडि आएर त्यसले अमेरिकन मोडलको, वेस्टर्नर मोडलको राज संस्था असारतिर जबरजस्ती भिडाउने प्रयत्न पनि भन्छ। नेपाली जनता चनाको हुनु होला, राजा निर्विवादित भनेको छ, हामीले निर्विकल्प भनेको छ, निर्विवादित सबै पार्टीले एक्सेप्ट गरेको राजा आउनुपर्छ, राजाको माग हो। तर त्यो फेरि जगेडा शक्ति अगाडि आएर पश्चिमा मोडेलको यदि चिनिया महासङ्घले भारतीयहरूले डिक्टेट गरेको हो र भारतीयले ढिला गरेको हो भने हेर्नुहोस् है, नरेन्द्र मोदीजीले दुईवटा डुङ्गामा राख्नुभयो नि त, यता ब्रिक्समा पनि खुट्टा राख्ने, यता नेटोमा नि राख्ने, नाटोको एउटा चाहिँ क्लस्टरमा नि बस्ने, अफगानिस्तान क्वाड, सुन्नुहोस् है, अफगानिस्तान क्वाडमा जापानिज क्वाड छ, ताइवानलाई घेर्ने, त्यहाँ जापान अमेरिकासँग नि बस्ने, ब्रिक्समा नि बस्ने, त दुईतिर खुट्टा राखेको हुनाले अमेरिकनहरू र चाइनिजहरूले नराम्रोसँग भारतीय महासङ्घलाई सबक सिकाउन खोजेको हो भने अमेरिकन मोडलको हेर्नुहोस् है, अब म भनिदिन्छु, हाम्रो दाइले जगमान दाइले टेक्नु भएको छ नि, हे दुर्गा तपाईँ काँचो फलाम, तपाईँले काँचो फलामलाई म खोडा बनाएर दिएको छु, यो खोडा खस्ने खसाउने झर्ने प्रयत्न भयो भने सुन्नुभयो होला नि, नोट गर्नुहोस्, म समाउँछु, 1 2 अर्को, हे नवराज सुवेदीजी तपाईँ स्पेसल्ली असली पञ्च हो, 86 वर्षीय भए पनि तपाईँ सही कमान्डर हो, तपाईँलाई आन्दोलनको नेतृत्वमा म बसेँ।
नेपालमा चाहिँ अब सम्भव छ कि छैन त्यो खुलाइदिनुहोस् न।
माओवादीसँग पनि राष्ट्र राष्ट्रियता धर्म संस्कृति इतिहासको बारेमा छलफल गर्न चाहन्छु। जगमान दाईको भनाइ, आदरणीय संस्कृतिविद, इतिहासविद, धर्मविद, मैले 500 वर्षदेखि यता अबको 500 वर्ष त्यस्तो मान्छे पाउनुहुन्न भनेको छु। संस्कृतिविद हेर्नुहोस् है, डाक्टर शास्त्रदत्त पन्त, जसको अमेरिका र चिनमा अनिवार्य पढाइ हुन्छ हजुर, एसियामा, यो एसिया प्रायद्वीपमा, दक्षिण एसियामा रको चलखेल, र डक्ट्राइनको चलखेल, यो नेहरू जुन चाहिँ इन्दिरा गान्धी नेहरू डक्ट्राइन, 20 वर्ष 25 वर्ष रणनीतिक साझेदारी, 50 वर्ष दीर्घकालीन रणनीतिक साझेदारी रसियनहरूसँग बनाएको छ र रले जुन चलखेल गर्यो नेपालको दरबार हत्याकाण्ड 42 सालदेखि सिआइए र र मिलेर गर्यो, त्यो डक्ट्राइन लेख्नु भएको छ डाक्टर शास्त्रदत्त पन्त दाईले। उहाँले त चिन र अमेरिकामा पढाइ हुन्छ, उहाँहरू जस्तो मान्छेले के भनिरहनु भएको हो भने अब म तपाईँ फेरि हेर्नुहोस् है नवराज सुवेदीजी आन्दोलन तुहाउनु भयो भने त्यो म झ्याप्पै समाउँछु भन्नुभएको छ नि, त्यो जगमान दाईले टेकेको जगै त्यही हो, त्यो वेस्टर्नर जग हो, त्यो राजाले त परित्यक्त गर्नुभएको हो भारत सरकारले, बेबी किङ। हेर्नुहोस् है उहाँले भन्नुभएको छ नि हृदयेन्द्र सरकारको कस्तो छ, त्यहाँ गयो भने जगेडा शक्ति हुन्छ, त्यहाँ त बालेन्द्र शाह प्रधानमन्त्री हुन सक्छन्। हेर्नुहोस् है, बालेन्द्र शाह प्रधानमन्त्री, परराष्ट्र मन्त्री हाम्रो हर्क साङपाङ, गोपी हमाल समाज मन्त्री, समाजकीय विकास समाज विकास मन्त्री, बिजुली मन्त्री हाम्रो कुलमान दाई हुन सक्छन् है। ख्याल होस् राष्ट्रवादीहरूलाई, राजा नेपाली जनताले निर्विवादित रूपमा निर्विकल्प रूपमा ल्याउने हो। यदि त्यस्तो भयो भने भोलि फेरि तिनै जगेडा शक्ति अर्को माओवादी छ नि, यो खराब, यो तत्त्व नोएडा जन्मेको यो शक्ति केन्द्रलाई उठाएर फेरि हामी राज संस्था राजावादी यो त्यो राष्ट्रियतावादीहरूलाई यो देशमै बस्न नसक्ने, देश निकाला गर्न सक्ने अवस्था नै बन्छ। हेर्नुहोस्, उनले पृथ्वीनारायण शाहदेखि महेन्द्र त्रिभुवनका शालिगका समेत अम्लो ठडायो भन्नु हो नि हजुरले, त्यो कोणबाट नै आइरहेछ। त्यो भावनाले नेपाली जागौँ, सबै नेपाली जागौँ, निर्विवादित निर्विकल्पमा राज संस्था चाहिँ 21औं शताब्दीको राज संस्था कस्तो हुने, राजाले पनि त हामीले के त्याग गर्नु पर्यो, हामीले के त्याग्ने हो भन्नुहोस् न भन्नुभएको छ हौ, कि देशै त्याग्ने त होइन होला नि। राजाले देश त्याग्यो भने यो देश के हुन्छ? त्यो भन्नाले पूर्वीय दर्शन सभ्यताको जगेर्ना गर्ने भए राजालाई निर्विकल्प निर्विवादित ल्याउँ, होइन भने शक्ति केन्द्र खेल्छ। हेर्नुहोस्, शक्ति केन्द्र खेल्छ, मैले अघि नै भनिदिइसकेँ। यदि नजिकका परम मित्रले सुझबुझपूर्ण ढङ्गले काम गरेन, काला अङ्ग्रेज फिरङ्गी आरएसएस स्वयंसेवक सङ्गठन, तपाईँहरूले हिमालय हिमवत खण्डको चाहिँ शक्तिलाई चाहिँ हिमालय हिमवत खण्डलाई चाहिँ नामो मेट्या निम्याट गर्ने खोजेको हो, यसलाई मेटाउन खोजेको हो, यसको अस्तित्व मेटाउन खोजेको हो भने हामीले यो दर्शन सभ्यतालाई कसरी टिकाउने र हामीले कसरी जगेर्ना गर्ने भन्ने कुरा सोच्ने क्रममा काहीँ न काहीँ हामीले पनि टेक्नुपर्ने हुन्छ। त्यो शक्ति केन्द्रमा हामीले टेक्नुपर्ने प्रयत्न बन्न सक्छ। त्यो जगमान दाईले चाहिँ सबै आन्दोलनको नेतृत्व म लिन्छु भनेपछि र उहाँले असारमा गएर मोनार्की बहुत शक्ति पाएको छ हृदयेन्द्र सरकारको भनेपछि त्यो फरक ढङ्गले आउन खोजेको छ। त्यो भयो भने चिनिया महासङ्घ पनि आकर्षित हुन्छ, भारतीय महासङ्घ त यहीँ छ भनेको छु, अमेरिकन एमसिसी लेलीप्याडमा यहीँ छ भनेको छु। त्यो भएपछि यो शक्तिको सामरिक रूपमा खेल मैदान हुन्छ। त्यो नहुन दिनको लागि पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले ध्रुवीकृत भएरै नेपालको राज संस्था एकीकरणको जगमा पुनः स्थापित गर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
त्यो हाम्रो निर्विकल्प हो। धन्यवाद। जय राष्ट्रवाद हजुर, जय सनातन।